सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। नमस्कार, म बादल शाही। आज म आफ्नै गाउँमा आइपुगेको छु, चिमखोलामा, रघुगङ्गा 7 चिमखोलामा। यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको छ श्री देवप्रसाद पुन, चिमखोला रघुगङ्गा 7 का अध्यक्ष। आज चिमखोलाको वडा कार्यालयमा म प्रवेश गरेको छु र गाउँलेहरूलाई वडा कार्यालयले के कसरी सेवा प्रवाह गरिरहेको छ यो सम्बन्धमा अलिकति कुराकानी गर्न गइरहेको छु। र अहिले समय सापेक्ष केही विकासका गतिविधिहरू पनि देखिएका छन्। गाउँमा सडक आइपुगेको छ, सँगै खानेपानीको योजनाहरू पनि छन् र सँगै अन्य कुराहरू पनि आफ्नो ठाउँमा विकासका मुहारहरू गाउँले फेर्नुपर्ने अवस्था छ। र अहिले पछिल्लो समय भूमि पूजा मेला पनि लागिरहेको छ। यो सन्दर्भमा भूमि पूजाको बारेमा पनि उहाँले केही बोल्नुहुनेछ भन्ने आशा गरिरहेको छु। सबैभन्दा पहिला अध्यक्षज्यूलाई स्वागत गर्छु। नमस्कार, यहाँलाई आराम हुनुहुन्छ?
नमस्ते। आराम,
यहाँलाई कार्यकक्षमा भेट्न पाउँदा धेरै खुसी छु, धेरै खुसी लागेको छ।
धन्यवाद छ।
के कसरी यहाँ वडा कार्यालयबाट सेवा सुविधाहरू यहाँहरूले के कसरी प्रवाह गरिराख्नु भएको छ?
हाम्रो अब यो कार्यकक्ष वडा कार्यालयबाट निरन्तर रूपमा चाहिँ हामीले चाहिँ सेवा सुविधाहरू दिँदै गरिएको अवस्था हो र आजको अवस्थामा अलिकति मेलाको पनि गत वर्ष मेला कोरोनाको कोभिड-19ले गर्दाखेरि मेला सञ्चालन नगरेको अवस्था र यो वर्ष फेरि यतिखेरै अब यो भत्ता वितरण र मेला पनि सँगसँगै भएको हुनाले हामीले केही समयमा कार्यकक्षबाट त्यस्तो खालको सेवा सुविधा दिन नसकियो होला।
हजुर
त्यसको लागि अब क्षमा प्रार्थी माग्नै पर्छ। यस वर्षको मेला अत्यन्तै अहिले बाटोको कारणले, बाटो खुलेको कारणले पनि राम्रै किसिमको मेलाहरू सम्पूर्ण देश विदेशबाट पनि पाल्नुभएको र रमाइलो तरिकाले मेला सञ्चालन भएको जस्तो मलाई महसुस हुन्छ र विभिन्न ठाउँहरूबाट पनि पाल्नुभएको छ। बुटवल, पोखरा, काठमाडौँ, देश विदेश विभिन्न ठाउँहरूबाट पनि पाल्नुभएको मैले धेरै इष्टमित्रहरूलाई भेटेँ।
अध्यक्षज्यू, यो हाम्रो वडाको आफ्नै कार्यालय छैन नि अहिलेसम्म?
हाम्रो वडाको कार्यालय जुन धमाखु खेल मैदानको नजिकै 7 वर्ष अगाडि शान्ति मन्त्रालयबाट पक्की भवन हाम्रो छ।
हजुर हजुर
तर हाम्रो पक्की भवन त्यहाँ चाहिँ नेटवर्कले काम नगर्ने, टेलिफोनले काम नगर्ने भावनाले हामीले यो कार्यालयबाट कार्य सञ्चालन गरेको छौँ।
हजुर।
केही समयपछि यसको विषयमा मैले अझै भन्नुपर्दाखेरि अब हाम्रो नेटवर्कको लागि माथि गार्ड रुम बनिसकेको र अब केही समयपछि टावर को पनि अब 2 महिनाभित्र टावरको पनि हाम्रो चाहिँ कम्प्लिट हुन्छ।
यहाँहरू निर्वाचित हुने बेलामा अल नेपाल फ्री वाइफाई भन्ने खालको प्लान पनि आएको थियो र अहिले जुन हाम्रो चाहिँ नि गाविस भवन धमाखुमा बनेको छ, यो चाहिँ नि नेटवर्क नटिपेको कारणले त्यहाँ चाहिँ हाम्रो कार्यालय बस्न सकेको छैन।
प्लान छ त्यो। हजुर,
अनि नेटवर्क टिप्दैन भन्ने त पहिले थाहा थियो त्यहाँ।
थाहा थियो। अब ठाउँ जग्गा कोही कसैले पनि नदिने भनेको ठाउँमा हामीले सोचेको ठाउँमा सेन्टर पारेर राखौँ भन्दाखेरि त्यहाँ चाहिँ अब जग्गा हामीलाई चाहिँ उपलब्ध भएन।
हजुर हजुर हजुर,
जति पैसा लगानी गर्छु भन्दा नि नदिने अवस्था भएको हुनाले त्यति त्यो सार्वजनिक
त्यहाँ चाहिँ सजिलो भयो बनाउनु। त्यसो भए अब त अबको चुनौती भनेको यहाँको लागि नेटवर्क अर्थात् नेटवर्क टावर चाहिँ त्यहाँ टावर टिप्ने हिसाबमा यहाँहरूले चाहिँ नेटवर्क राख्नु पर्यो, टावर राख्नु पर्यो। 2 महिनाभित्र राख्नुहुन्छ?
टावर 2 महिनाभित्र हाम्रो टावर पनि बन्ने र अर्को हाम्रो विद्युतबाट हाम्रो पोलहरू यहाँ झरिरहेको राखिरहेको देख्नुहुन्छ कहिलेकाहीँ।
हजुर हजुर हजुर
अब त्यो केन्द्रीय लाइनको बिजुली पनि 2-4 महिनामै हाम्रो केन्द्रीय लाइनको बिजुली बाल्ने
हजुर। अध्यक्षज्यू ठ्याक्कै भनिदिनुहोस्, 2 महिनामा नेपाल टेलिकमको अथवा कुनको त्यो यहाँ टावर आउने?
टेलिकमको नेटवर्क हो के अरे।
हजुर हजुर
विद्युतले अब विद्युतबाट हाम्रो उसलाई सँगसँगै अब त्यो दुईवटा विद्युत पनि चाहियो नि त्यहाँ, अब
हजुर हजुर हजुर। 2 महिनाभित्रमा त्यो हुन्छ, सम्भव छ होइन?
सम्भव छ।
अनि यो के को कहाँ हजुरहरूको पहलमा हो कि अथवा स्थानीय सरकार तपाईँहरूको पहल अथवा अन्य के को पहलमा चाहिँ?
हाम्रो यो नितान्त भन्दाखेरि गाउँपालिका वडा गाउँपालिका पक्का पक्का कसिएको छ यसको लागि।
हजुर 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 हजुर
यो बाहेकको अरू पनि हो, तर यो चाहिँ गाउँपालिकाले लगभग चाहिँ 2 महिनाभित्र गाउँपालिकाले कसिएको।
हजुर
गाउँपालिकाको नीति नियमअनुसार 3 वर्षभित्र विद्युत लाइनहरू सबै जोड्ने सबै वडामा र नेटवर्कको कुराहरू, टेलिकमको कुराहरू सबै जोड्ने लक्ष्य छ र लागि परेको पनि छ।
हजुर। अब आशा गरौँ 2 महिनामा चाहिँ यहाँले बोलेको जुन अहिले जुन मिडियामा जुन प्रतिबद्धता जनाउनु भएको छ, यहाँलाई लाखौँ मान्छेहरूले पक्कै निहाल्नुहुनेछ।
हजुर हजुर
उहाँहरूले चाहिँ थाहा पाउनुहुनेछ। यहाँले चाहिँ 2 महिनाभित्रमा त्यो नेटवर्क राखिसकेपछि फेरि यसरी नै यहाँको सफलताको भनौँ न बात गर्न फेरि हामी आउनेछौँ।
हजुर।
अब कुरा गरौँ अलिकति यो सडकको। यो सडक एमाले पक्षको नेताहरूले हामीले हाम्रो पहलमा भन्ने, अनि तपाईँहरू चुनाव जितेर चाहिँ नि गाउँ सञ्चालन गरिराख्नु भएको छ, गाउँको नेतृत्व गरिराख्नु भएको छ, तपाईँहरूले फेरि हाम्रो पहलमा भन्ने होइन। अब अन्यल भएकै मान्छेहरू कसको पहलमा के भएको भन्ने कुरा, तर एकदमै खुसीको कुरा गाउँमा चाहिँ बाटो आयो, यो जनताको लागि धेरै सुखद कुरा हो, राम्रो कुरा हो। कसको पहलमा के के भएको भनिदिनुहोस् न छोटकरीमा।
अब यो हाम्रो
हजुर
बाटोको संरचना खोल्ने क्रममा
हजुर
68, 65, 68 सालतिर तपाईँको चाहिँ माथिल्लो ग्रामीण कृषि सडक भन्ने भनेर नामाकरण गरेर भूपू अध्यक्ष नन्दप्रसाद पुन र चन्द्रबहादुर खाती र म तिनवटै तत्कालीन पार्टीको प्रतिनिधिहरू
हजुर
कसिएर ग्रामीण कृषि सडक ल्याइयो।
हजुर हजुर।
ग्रामीण कृषि सडक सञ्जाल जोडिसकेपछि हामीले चिमखोला ल्याइसकेर पनि कुइने बङ्गले लगिसकेपछि अब त्यसले यस्तो खालको सन्देश दियो कि हाइड्रो पावरहरू भित्राउने र हाम्रो एक्सिसहरू सबै जोड्ने त्यो यति ठुलो काम भएको छ। त्यसको लागि देश विदेशहरूबाट र यही गाउँबाट उठाइएको पैसा चन्दा सङ्कलन गरेर उठाइएको लगभग 80 लाख समथिङको बजेटले अहिले कृषि सडकलाई उठाइएको पैसाले पैसा सदुपयोग भएको र कोही कसैले निश्चिन्त चाहिँ त्यो गर्नुभएको सहयोगदाताहरूलाई म त सधैँ धन्यवाद दिन्छु।
कृषि सडक त्यो पैसाले ल्याइयो। हजुर। पहिलो कुरा अब कृषि सडक आयो अध्यक्षज्यू होइन, त्यसपछिको कुरा भनिदिनुहोस्।
आयो त्यस पछाडि त्यसको सञ्जाल जोडिनु पर्दाखेरि दगनामबाट उकालोमुखो खन्दै आउँदाखेरि र हाइड्रो पावर ले पनि आँट्न नसक्ने अवस्था भएको, तर सिङ्गो गाउँपालिका र वडाको वर्षौँ पछि चाहिँ वडाको बजेट र गाउँपालिकाको बजेट सङ्घीय सरकारबाट पनि एकचोटि आएको थियो, 2 करोडको बजेट आएको थियो।
हजुर। त्यो 2 करोड चाहिँ यताको केन्द्रीय लाइनको लागि, केन्द्रीय सडकको लागि।
विशेष टिप्ल्याङदेखि केन्द्रीय सडकको लागि
हजुर।
टिप्ल्याङबाट गोखो भिरसँग थोरै मद्दत गरेको थियो। सङ्घीय सरकारबाट
ए, सङ्घीय सरकारबाट।
2 करोड आएको हो।
हजुर। त्यो 2 करोड चाहिँ हजुरहरूकै पहलमा हो कि?
त्यसको लागि माननीय मन्त्रीज्यूलाई पनि धन्यवाद, त्यही 2 करोडको लागि धन्यवाद दिन चाहन्छु।
हजुर
र बाँकी धन्यवादको पात्र भनेको त गाउँपालिका पहिलो हो, दोस्रो सङ्घीय सरकारको थम्मैयाज्यू पनि हुनुहुन्छ, तेस्रो भनेको त झन् तपाईँको तुती पावर कम्पनी, सौर्य ऊर्जा दुईटा तुती पावर कम्पनी र सौर्य पावर कम्पनी दुईटा हाइड्रो पावर कम्पनीले त कति नै लगानी गर्नुभयो।
हजुर
लगानी गर्ने क्रममा हाम्रो चाहिँ अब नेपाल सरकारले त्यो बाटो यो बाटो खोल्ने त सम्भवै अब जो आए पनि त्यो सम्भव थिएन।
हजुर
तर कुरा के आयो भन्दाखेरि पहिला ग्रामीण कृषि सडक खन्दाखेरि खनेपछि त उनीहरूलाई पनि भित्राउन सकियो, हाइड्रो पावरलाई नै भित्राउन सकियो।
हजुर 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 हजुर।
भित्रिएपछि उहाँहरूले पनि लगानी गर्नुभयो। त्यही नै सबैभन्दा धन्यवादको पात्र
त्यसो भए अध्यक्षज्यू 2 करोड चाहिँ पूर्व मन्त्री थम्माया थापाको पहलमा भयो, अनि दुईवटा चाहिँ हाइड्रो पावरबाट कति भयो?
पहलमा भयो। हाइड्रो पावरबाट फुल सपोर्ट। अब हामीले हाम्रो वर्ष वर्षको जोड्दाखेरि झन्डै 2 करोडभन्दा त बढी नै ओडाबाटै भयो,
ओडाबाट 2 करोड। हजुर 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 हजुर
बढी नै छ। मैले त्यो जम्मा गर्नुपर्छ, त्यो ठ्याक्कै अहिले मलाई थाहा भएन, तर 2 करोडभन्दा बढी ओडाले नै लगानी गरेको छ।
हजुर हजुर हजुर।
गाउँपालिका र 7 नम्बर वडा, 8 नम्बर वडा, 4 नम्बर वडाले पनि यही वर्ष 1 करोड 50 लाख रुपियाँ चाहिँ 50-50 लाख फेरि पनि लगानी गरेको छ।
भन्नाले अरू 2 करोड चाहिँ हाम्रो वडाले 7 वडाले, त्यसपछि 2 करोड उताबाट आयो, अनि त्यसपछि 4 करोड भयो, अनि पालिकाले कति हो?
तिनवटा वडाले, पहिले वडाले भयो 4 करोड। पालिकाले ठ्याक्कै भन्दाखेरि गौरवको योजना भनेर अब साल सालमा छुट्टिएको पैसा कहिले 1 करोड कहिले 50 लाख, अब मैले ठ्याक्कै त्यो चाहिँ भन्नु सक्दैन है।
ए हजुर हजुर हजुर।
जोस हाइड्रो पावरले पालिकाले 2 करोड छुट्याउँछ भने हाइड्रो पावरले 2 करोड छुट्याउने भन्ने खालको सहमति मानिलिउँ।
2 करोड।
सहमति भावनाले यी कुराहरू सफल भएको मलाई महसुस हुन्छ।
अनि हाइड्रो पावरले 2 करोड छुट्याएको हो कि होइन त?
2 करोड होइन, हाइड्रो पावरको त 6 करोडभन्दा पनि बढी लगानी भयो होला। तर उहाँहरूको बिल अब वर्ष वर्षको बिल मैले उहाँहरूसँगबाट ल्याएको छैन। उहाँहरूले कति खर्च भएको छ, यो बाटोको सबै स्तर उन्नति हुनु अगावै अब अलिकति ग्रेडहरू मिलाउनु बाँकी छ। त्यो सिद्धाएपछि बल्ल मात्रै हाइड्रोले पनि यति खर्च भयो भनेर बताउला होइन।
हाइड्रो पावरको हजुर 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 हजुर
पालिकाले ओडाले डिटेलमा चाहिँ हामीले चाहिँ सबै अब ट्र्याक मात्रै खोलिएको छ अहिले।
हजुर।
सबै स्तर उन्नति भइसकेपछि, ट्याक्सी गुड्ने भइसकेपछि, माइक्रोबस गुड्ने भइसकेपछि हाइड्रोले कति खर्च गर्यो, सङ्घीय सरकारले कति गर्यो, स्थानीय सरकारले कति गर्यो, प्रदेश सरकारले कति गर्यो, ती सबै कुराहरू डिटेलमा अहिले मैले भन्न सक्दैन।
भनेपछि 6 करोडको अनुमान चाहिँ हाइड्रो पावरबाट।
अहिले अनुमानित मात्रै मैले भनेको ओडाको र पालिकाको हाइड्रो पावरको त्यति
रोड ठ्याक्कै अहिले चाहिँ चिमखोलादेखि यता उता कुइने मङ्गलेसम्मको रोड अब गइसक्यो, हिसाब किताब चाहिँ अझै क्लियर भएको छैन कि कति लाग्यो भन्ने कुरा।
अझै स्तर उन्नति हुँदैछ। अब फराकिलो गर्ने क्रम छ, तपाईँको कोही हाइड्रोले गर्दैछ, कोही स्थानीय सरकारले गर्दैछ, कोही चाहिँ त्यो अहिले चाहिँ ठ्याक्कै त पुराको डिटेलमा त मैले भन्न सक्दैन।
हजुर हजुर। हजुर हजुर। अनि अहिले अब बाटो आइसकेको छ, धेरै खुसीको कुरा हाम्रो चिमखोलेहरूको लागि खुसीको कुरा होइन। अब बाटो स्तरोन्नतिको कुरा पनि यहाँले गरिहाल्नु भएको छ होइन। स्तरोन्नति कहिले हुन्छ? अब त बर्खा लाग्न लागिसक्यो, अब फेरि अब अहिले अलिकति पलाएको आशामा फेरि होइन फेरि निराशा छाउन सक्छ।
हो हो।
अलिकति बाटोको साइड साइडमा नाली जस्तो हुनु पर्यो अथवा नाली नै हुनु पर्यो, ग्याबिन लाउने ठाउँहरू हुन सक्छन्, धेरै धुलो उड्ने ठाउँहरू छन्, धेरै अब गाडी हल्लिने त्यस्तो पहाडमै त्यस्तो हल्लिने ठाउँहरू पनि छन् होइन। यसको चाहिँ स्तरोन्नति कहिले हुन्छ?
अब यो ठुलो चुनौतीको कुरा छन्।
हजुर
किन ठुलो चुनौती छ भन्दाखेरि बाटोको ट्र्याक त खोलियो, खोल्दाखेरि अब तपाईँको ढल निकासको कुराहरू छन्, तपाईँको चाहिँ अब घर बगाउने, बस्तीहरू बगाउने ठुलो चुनौती छ।
हजुर हो, हजुर
हामी ढुक्कै छैनौँ।
हजुर।
किन ढुक्कै छैनौँ भन्ने अब हामीले चाहिँ कजवेहरू गराउने, जाली लगाउने, तपाईँको मेसिनरी वाल लगाउने, कुलो तर्काउने विभिन्न कामहरू त अझै नै बाँकी छ। तर अहिले चाहिँ चिमखोलाबाट कुइने मङ्गलीतिर एउटा मेसिनले बाटो फराकिलो गर्ने, ढल तर्काउने कुराहरू भइरहेछ भने एउटा मेसिन हाम्रो अमरमावि विद्यालयबाट यता दरमिजा दगनाम हुँदै जाने खालको त्यो ती ढलहरू कतै अब फराकिलो गर्नुपर्ने कुराहरूको विकासको कुराहरू अब सुरु भएको छ। तपाईँले भनिहाल्नुभयो बर्खा लागिहाल्यो भने त पक्कै पनि बर्खा लागेपछि काम गर्नु एकदम दुःख त्यो हुन्छ, यात्रा गर्नु असहज हुन्छ।
यात्रा गर्न असहज हुनेछ, बाटो भट्किनेछ,
त्यो भावनाले ती कुराहरूलाई ध्यान राखेर
स्तरोन्नतिको काम पनि फटाफट हुन्छ। अब
फटाफट गर्ने अवस्था छ, चलिरहेको छ।
डोजरहरू त अझै पनि चलिरहेको छ बाटोमा।
मैले भनिहालेँ दुईवटा, एउटा मेसिन यता दरमिजातिर लागेको छ, एउटा मेसिन कुने मङ्गलीतिर लागेको छ। त्यहाँ अब अलिकति जग्गाको विवादहरू धेरै छन्, जग्गा नदिने कारणले पनि कोही कोही ठाउँमा
हजुर हजुर। अध्यक्षज्यू, त्यसो भए निचोडमा यहाँहरू सबैको पहल, सबै राजनीतिक दल, हाइड्रो पावर अनि वडा अनि पालिका सबैको पहलमा चाहिँ बाटो आउन सम्भव भयो होइन?
त्यो पनि भयो। जब सबै राजनीतिक दलहरूले पनि सपोर्ट गर्नुभएको छ, सबैको सहकार्य हो यो
हजुर हजुर हजुर। अहिले यो पानीको विषयमा थोरै कुरा बताइदिनुहोस् न। अहिले यो राखुसङ्घको पानीको विषयमा योभन्दा अगाडि यहाँसँग कुराकानी गरिसकेको थिएँ मैले होइन, र फेरि अहिले पनि यो पानी अहिले एक धारा एक पानी एक घर एक धारा भन्ने खालको नियमहरू आएको थियो।
पानीको। ए हो, यो
राखुबाट केही पैसाहरू पनि हाम्रो ओडालाई आइसकेको भन्ने कुराहरू पनि आइसकेको थियो, यो भनिदिनुहोस् न के हो?
ज्यू ज्यू ज्यू। अब यो हामीलाई चाहिँ पहिला धेरै विरोधहरू पनि आए यो विषयमा।
हजुर हजुर
त्यसमा चाहिँ हामीले नितान्त हामीलाई हेल्पर्सको खाँचो थियो।
हजुर।
हेल्पर्सको जग्गा किन्नको लागि कम्तीमा 5 रोपनी समथिङ जग्गा किन्नु पर्ने थियो। 5-6 जनालाई हर गुहार गरेर त्यो जग्गा पनि किनियो। जुन राखुबाट आएको पैसा 10 लाख रुपियाँ पैसा हामीले त्यो हेल्पर्स बनाउनलाई जग्गा किन्नलाई त्यो चाहिँ प्रयोग गरियो 10 लाख रुपियाँ।
कति? 10 लाख
बाँकी केही ओडाले पनि केही मिलाएर अझै अलि बढी पनि गएको छ, त्यो म डिटेलमा पछि भनौँला। जग्गा खरिद गरेर राखेको छ।
जग्गा कहाँ खरिद गरिएको छ?
यसको लागि पनि मलाङमा जग्गा खरिद गरिसकेपछि अब यो वर्ष या अर्को वर्ष
हजुर हजुर। 10 लाखको जग्गा खरिद भयो।
हजुर कहीँ गएको छैन, जग्गा खरिद गरियो।
हजुर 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 हजुर।
र खानेपानीको विषयको कुरा त तपाईँको चाहिँ खानेपानी जिल्ला खानेपानीले गतिलो गरेको हो कि या चाहिँ समितिले गतिलो अगतिलो के गरेको हो, सुरुवात भएकै हो। अहिले अलि सेलाएको कि हराएको कि कता गएको हो कि के भएको हो, मलाई अलिकति त्यो जानकारी भएको छैन। समितिले मलाई केही भन्नुभएको छैन। तर केही केही एक घर र एक धारा खानेपानीको चाहिँ अलिकति सेलाएको अवस्था समितिको कमजोरी मैले देख्छु।
खानेपानी चाहिँ अब हजुर हजुर, अहिले पुल पनि बनाएको छ, दुईवटा पुल।
पुल दुईवटा बन्यो हजुर।
यो पुल कतिको लाभान्वित छ हाम्रो जनताको लागि होइन, यो कतिको?
फट्केको पुल चाहिँ वडा नम्बर 6 र 7 लाई लाभान्वित हुने गरेर राम्रो छ।
हजुर हजुर हजुर
र अहिले यो बगरको पुल चाहिँ, बगर सागरेको पुल चाहिँ यी बाटोको संरचनाहरूले गर्दा, मोटर बाटोको संरचनाले गर्दाखेरि केही केही तल्लो खण्डको पुलहरू प्रभावित हुने, अलिकति छेउ लाग्ने, त्यस्तै त्यस्तै कारणले गर्दाखेरि यो दुइटै पुल चाहिँ एकदम
यो लगेर अब अर्को बनाउनु पर्यो गाउँपालिकामा गएर है, बुझ्नुभयो नि? गाउँपालिकाले पनि दिएको हो त्यो त्यतिखेर यो देखाउनु भएन, यो दिएर अर्को बनाइदिएको हुनु पर्ने त, यो दिएर यस्तै अर्को
राम्रो लाभ, धेरै जनताहरूको लाभान्वित छ।
हजुर हजुर।
ल्याउनुहोस् त।
अनि वडा अध्यक्षज्यू, यो आजभन्दा लगभग 8-10 वर्ष पहिला चिमखोलामा दाउरा काट्न जाँदाखेरि वाइफाई चलाइन्थ्यो, युट्युब हेरेर दाउरा घाँस काटिन्थ्यो र फेरि युट्युबमै गीत सुन्दै हामी घाँसको भारी दाउराको भारी बोकेर घर आउँथ्यौँ।
यो होइन,
त्यो दिन त अहिले छैन नि।
सहकारीको हो यो है।
छैन, मैले अब त्योभन्दा त पहिला यो मोबाइलहरू पनि पछाडि पछाडि आएको त्यति बेला।
हजुर
अब मैले नि एउटा कसैले मोबाइल एउटा मोबाइल किन्यो भने मोबाइल खेलाउँदै खेलाउँदै बस्दै गर्ने चलन मैले पनि भोगेको त्यो।
हजुर,
अहिले पनि त्यस्तै अवस्थाहरू हुन्।
त्यो त हजुर आएर भन्नु पर्यो नि, एकल महिला हो बिहा गरेको छैन भनेर पहिला प्रमाणित गर्नुपर्छ।
त्यसले गर्दाखेरि अब नेटवर्कको कारणले गर्दाखेरि अलिकति मोबाइल पनि
अनि तपाईँ नआएसम्म त यत्तिकै जान्न, आएर एकल महिलामा लाने हो भन्नुपर्छ हजुर आएर।
हामीलाई अब 2 महिना पछाडि त
खिमया हो हजुर,
2 महिना पछाडि चाहिँ टेलिकमकै त्यो टावरमा काम गर्ने भयो, तर फेरि वाइफाई भएन कि चिमखोला।
अघि नै भने हजुर हो, फेरि वाइफाई त्यो गाडरुम वडाले
आएर बिहा नगरेको प्रमाणित गर्नुपर्छ पहिला, अविवाहित प्रमाणित गर्ने, अनि बल्ल एकल महिलामा जान्छ।
झन्डै 3 लाख रुपियाँ छुट्याएर
अब लान मिल्छ गरी
हजुर
गाडरुम बनाइसकेको छ।
एकल महिला आउनु सबै कागज लिएर
अब टावर पनि बन्ने 2 महिनाभित्र बन्ने टार्गेट लागेको छु, तर अब टेलिकमले अलिकति ढिलाइ गरेको
हजुर, यहाँको पहलमा अब चाँडै छिटोभन्दा छिटो सडकलाई स्तरोन्नति हुनेछ अनि 2 महिनाभित्र यो टेलिकमको टावर राखिनेछ
मिल्छ, अब मिल्छ, एकल महिलामा लान मिल्छ।
राखिनेछ।
र 2 महिनाभित्र फेरि यो वाइफाईको प्रोसेस पनि अगाडि बढाउनु हुनेछ।
केन्द्रीय प्रोसेस पनि अगाडि गराइनेछ र विद्युतको पोल पनि अब सर्रै केन्द्रीय लाइनको पोल गाडेर पनि सञ्चालन गर्ने आउँछ।
हजुर, अब गाउँमा केन्द्रिय बिजुली आउँछ, केन्द्रीय लाइन आउँछ, कहिले आउँछ?
है। अब यो
2 महिनाभित्र?
2 महिना पछाडि आउँछ, भित्र नभए पछाडि पोल आइसकेको छ।
2 महिना पछाडि भन्नाले पोल चाहिँ 2 महिनाभित्रै ल्याइन्छ। हजुर हजुर हजुर,
अब लगभग गाड्ने कामहरू बाँकी छ।
हुन्छ। वडा अध्यक्षज्यू, यहाँले चाहिँ जुन जिम्मेवारी पाउनु भएको छ गाउँको नेतृत्व गर्नको निम्ति, अब गाउँलेले गर्व गर्ने लायकको कामहरू गरिराख्नु भएको छ र गर्दै रहनुहोला।
हजुर
हाम्रो शुभकामना छ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
जति जानकारी दिनुभयो, फेरि केही जिज्ञासा गुनासो भयो भने फेरि यहाँलाई भेट्न आउने नै छु।
हजुर हजुर हजुर, मलाई पनि समय लिनुभएकोमा दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you. हस्, thank you sir.
हस्।